हामीले यो पावर अफ now एकार्ट टोलले लेखेको पुस्तक पढिरहेका छौँ आज स्वाध्यायको रूपमा। आज पहिला जुन ठाउँमा हामीले विराम लिएका थियौँ त्यही ठाउँबाट अगाडि बढ्दैछौँ। यहाँ उहाँले के भन्नुहुन्छ भनेदेखि यस क्रममा आफ्नो भित्री देहको सम्पर्कमा रहने प्रयास गर्नुहोस्। अलिकति ध्यान भित्र केन्द्रित गर्नुहोस्। ध्यानलाई बाहिर बग्न नदिनुहोस्। एउटै ऊर्जा क्षेत्रका रूपमा भित्रैदेखि आफ्नो शरीरलाई अनुभव गर्नुहोस्। मानौ तपाईँ आफ्नो शरीरलाई देखिराख्नु भएको छ या सुन्दै हुनुहुन्छ। आजदेखि हरेक दिन यसको अभ्यास गरिरहनुहोस्। सम्पूर्ण ध्यान मन या बाह्य जगतमा नलगाउनुहोस्। आफूले गरिरहेको काममा पुरै केन्द्रित रहनुहोस्। सम्भव भएसम्म आफ्नो भित्री शरीरको अनुभूति गर्नुहोस्। बलियोसँग भित्र स्थित रहनुहोस्। यो चाहिँ कस्तो छ भनेदेखि एकदमै एउटै चिजलाई धेरैचोटि उहाँले चाहिँ एकदमै फोकस गरी गरी अनेक किसिमले होइन, बेसार नुन र खुर्सानी चाहिँ कहिलेकाहीँ दालमा पनि बेसार हालेको थाहा हुन्छ होइन, दालमा पनि बेसार हालिन्छ, तरकारीमा पनि बेसार हालिन्छ, कहिले कहिले अचार बनाउँदा पनि अचारमा पनि बेसार हालिन्छ। अनि उहाँले प्रायः त घुमाएर त्यही नै लगिहाल्नुहुन्छ कि त्यही होसपूर्वक हुने सजगतामै सजगता जसरी पनि घुमाएर सजगतामा लगिराख्नुहुन्छ। उहाँले के भन्नुहुन्छ भने यहाँ चाहिँ अलिकति बुझ्नु जरुरी के छ भने भित्री देह भनेको के होमा कन्फ्युजन हुन सक्छ है। राइटरले चाहिँ यो मैले इङ्ग्लिसमा आर्केजम इङ्ग्लिसमा पढेको थिएँ मैले पहिला, राइटरले भित्री देह भनेर त्यसलाई अनुवाद गर्नुभएको छ है। भित्री देह भनेको आन्तरिक सजगता। आन्तरिक सजगता कसरी हुन्छ त? जसरी आन्तरिक सजगता भनेको के हो भनेर बुझ्नलाई हामी धेरै ध्यानीहरूलाई थाहा भइसकेछ। आन्तरिक सजगताको वास्तविकता के हो भने आँखा बन्द गर्दाखेरि मैले एकचोटि हजुरलाई अभ्यास पनि गराएको थिएँ 1 मिनटको लागि पहिला। आँखा बन्द गर्दाखेरि कहाँ कहाँ हामीले अनुभूति गर्न सक्छौँ यति बेला आँखा बन्द गरेर? सबैले एकछिन आँखा बन्द गर्नु त, आँखा बन्द गर्नु होला। हजुरले कहाँ कहाँ अनुभव गर्नु छ? आफ्नो गोडाहरूमा अनुभव गर्न सक्नुहुन्छ, ओठहरूमा अनुभव गर्न सक्नुहुन्छ, गर्दनमा अनुभव गर्न सक्नुहुन्छ। कहाँ कहाँ अनुभव गरिराख्नु भएको छ आफ्नो शरीरलाई भित्रैदेखि? भित्र कहाँनिर अनुभव हुन्छ? पेटमा अनुभव हुन्छ कि छातीमा अनुभव हुन्छ कि? बिस्तारै आँखा खोल्नु होला। यो हामीले चाहिँ सजगताको अनुभूति गऱ्यौँ नि, जति जति हामी स्वयंको स्मरणमा भित्री आफ्नो शरीरको स्मरणमा जब आउन थाल्छौँ ती चिजहरू बढ्दै जान्छन्। अहिले थोरै ठाउँको मात्रै हामीलाई ख्याल रहन्छ, थोरैभन्दा थोरै ठाउँको मात्रै अनुभव हुन्छ। यदि खुट्टा दुखेछ भने त्यसको अनुभव हुन्छ, टाउको दुखेछ भने टाउको अनुभव हुन्छ, छाती दुखे जहाँ पीडा छ त्यसको पनि अनुभव हुन्छ। तर जति जति हामी सजगतालाई अभ्यास गर्दै जान्छौँ त्यति त्यति त्यसको अनुभूति बढ्दै जान्छ। यस क्रममा आफ्नो भित्री देहको सम्पर्कमा रहने प्रयास गर्नुहोस्। अलिकति ध्यान भित्र केन्द्रित गर्नुहोस्। ध्यानलाई बाहिर बग्न नदिनुहोस्। एउटै ऊर्जा क्षेत्रको रूपमा भित्रैदेखि आफ्नो शरीरको अनुभव गर्नुहोस्। मानव तपाईँ आफ्नो शरीरलाई देखिराख्नु भएको छ, सुन्दै हुनुहुन्छ। अलि आजदेखि हरेक दिन यसको अभ्यास गरिरहनुहोस्। उहाँले के भन्नुहुन्छ भने जुन यसको अभ्यास गरिराख्ने र सुन्ने पनि भन्न खोजेको कस्तो भने सजगतामा के के पर्छ भनेर बुझ्नु जरुरी छ। पहिला सजगतामा के के पर्छ त भन्दाखेरि सजगतामा सबै इन्द्रियहरूको चिजहरू पर्छ। जिब्रोले के गर्छ? स्वाद थाहा पाउँछ। आँखाले के गर्छ? देख्दछ। कानले के गर्छ? कानले सुन्छ र छालाले स्पर्श गर्छ। भने यी सबैबाट इनपुट आउने हो। जस्तो एक किसिमले हामीलाई लिभिङ कम्प्युटर भन्यो भने हामीले के को माध्यमबाट थाहा पाउँछौँ त? सूचनाहरू कहाँबाट ग्रहण हुन्छ त? सूचनाहरू हाम्रो शरीरमा आउने सूचनाहरू आउने ठाउँ कहाँ हुन्? आँखाबाट सूचना आउँछ, देखेपछि थाहा पाउँछौँ। कानबाट सूचना आउँछ, जिब्रोबाट सूचना आउँछ, पिरो अमिलो खाँदाखेरिको सूचना कस्तो रहेछ, आज तरकारी मिठो छ कि छैन भन्दाखेरि कहाँ मिठो हुने, नुन कति धेरै चर्को छ भयो भन्दाखेरि कसरी थाहा पायौँ त, होइन? कुनै दिन ला आज कति राम्रो मिठाई।
बहुत मिठो रहेछ यो त, के अरे बरमुजाको पेडा भनेर बहुत फेमस छ नि कोशी पारू बाजेको पेडा पसल भनेर, त्यहाँबाट ल्याएको पेडा कति मिठो भनेर चाहिँ कसले थाहा पायो त? स्वाद लिएर, होइन? बिछौनामा कमलो नरम खस्रो, कस्तो खस्रो रहेछ भन्ने हामीलाई फिल हुन्छ नि। र हामी सबैलाई थाहा छ, हामी सबै मान्छेलाई निन्द्रा लागेको बेलामा कति राम्रो बिछानामा सुत्न पायो भने क्या आनन्द आउँछ सबैलाई। कसैलाई कडा गुन्द्रीमा मात्रै सुताइदियो भने कस्तो फिल हुन्छ, होइन? त्यो कसरी स्पर्शको थाहा भयो अनि सबै थाहा पाउने इनपुटहरू हाम्रो शरीरमा छ, त्यसबाट हामीले थाहा पाउँछौँ। र ती प्रत्येक थाहा पाउने ठाउँप्रति हामी के हुनुपर्छ? सजग हुन्छौँ, सजग हुनु पर्यो है। यो चाहिँ बाहिरी इन्द्रियबाट थाहा पाउने अरू पनि चिजहरू छ, अरू चिज चाहिँ इन्टरनल चिजहरू छ। इन्टरनल चिजमा के पर्छ त? हजुरले सबै थाहा पाइसक्नुपर्छ। इन्टरनल चिजबाट हाम्रो इनपुट त हुन्छ, प्रोसेस हुन्छ, एनालाइसिस गर्ने चिजहरू छ, त्यो हो विचार र भावना। विचार र भावनाले एनालाइसिस गर्छ, सोध्छ, नयाँ गन्थन बनाउँछ, होइन? तर्क वितर्क गर्छ। भावनाले रिस, क्रोध यिनीहरू छ। यिनीहरूमा पनि हामी अवेर भयो भने फेरि हामीले त्यो कुरा पनि थाहा पाउँछौँ। अगाडि बढ्छौँ। उहाँले के भन्नुहुन्छ, मन वा बाह्य जगतमा नलगाउनुहोस्। र मन कस्तो छ भने जहिले पनि यदि हामी सजगताको अभ्यास गर्दैछौँ भने, हामीले अहिले त उहाँले शरीरको च्याप्टरै शरीरको भएर होला, शरीरमा एकदम धेरै उहाँले जोड दिइराख्नुभएको छ। शरीरको माध्यमबाट शरीरप्रति होसपूर्ण हुन्छु भनेको के त भन्दा शरीरमै इन्द्रियहरू छन्। इन्द्रियहरूको इनपुटप्रति, देखाइप्रति, हेराइप्रति, सबप्रति सजग भयो भने हामी यहीँ हुन्छौँ। कहाँ हुन्छौँ? वर्तमानमा हुन्छौँ। यदि हामी विचारसित बगेर हिँड्यौँ, छोडिदियौँ, शरीरलाई भुलिदियौँ भने त हामी कहाँ हो कहाँ हुन्छौँ। शरीर चाहिँ कोठामा छ तर हामी 32 पुतलीमा हुन्छौँ। शरीर त यहाँ चाहिँ फेरि इन्द्र चोकमा, यहाँ आउनुहोस् यहाँ आउनुहोस्, भाँडा पसल छ नि पहिला इन्द्र चोकहरूमा, ए नयाँ भाँडा आएको छ, वा जाडो मौसममा गयो भने स्वेटर पछौरा त्यहाँ पुगिहाल्छौँ हामी। त शरीर त घरमै छ, होइन? होइन, उहाँ त इन्डियातिर भयो भने फिल्म हलमा पहिला पहिला ब्ल्याक टिकट हुन्थ्यो नि त, 100का 300, 100का 300 भनेर ब्ल्याकमा 100 रुपियाँको टिकट 300मा बेचिरहेको हुन्थ्यो। हामी कहाँ कहाँ पुगिहाल्छौँ। त्यसकारण चाहिँ शरीरलाई स्मरण गर्ने बित्तिकै यहीँ नै हुन्छौँ र यहीँ नै आफ्नो ध्यानलाई केन्द्रित गर्नु भन्नुभएको छ। यहाँ अर्को इम्पोर्टेन्ट चिज छ, आफूले गरिरहेको काममा पुरै ध्यान केन्द्रित गर्नुहोस्, सम्भव भएसम्म आफ्नो भित्री शरीरको अनुभूति गर्नुहोस्, बलियोसँग भित्र स्थित रहनुहोस्। यो पुरै चिज उहाँले के भन्नु, पुरै सजगै सजगको कुरो आएको छ एकदमै। यसको मतलब के भएछ भने यो पावर अफ now पढ्दा यति धेरै सजगताको यति धेरै कुरा भएपछि त हुनै पर्ने रहेछ, यो हामीहरू सजग हुनै पर्ने भयो। यति धेरै कुरा कसैले चाहिँ भनेकै भने गरे, टिचरले भनेकै भने गरेपछि एकजना मेरो चाहिँ म कुनमा त ब्याचलर हो कि के पढ्दाखेरि, एकाउन्ट पढ्दाखेरि एकजना गौतम सर भन्ने हुनुहुन्थ्यो। त्यो गौतम सरले पढाएको भरमा म एकाउन्ट पास भएँ। एकाउन्टमा एकदम गाह्रो लाग्थ्यो मलाई। उहाँले यसरी हाँस त्यो बोर्डमा यसरी लेखेर पढाउनुहुन्थ्यो कि त्यो विद्यार्थी र केटाकेटीलाई एकदम हँसाइदिनुहुन्थ्यो कि, यति हँसाउनुहुन्थ्यो कि त्यो पुरै कण्ठ, त्यो सेयरहरूको पढ्नु पर्ने थियो, सेयर इस्यु हुँदाखेरि के हुन्छ होइन, त्यो कति के कति रुपियाँमा इस्यु हुने सेयर डिबेन्चरको बारेमा यो सबै हिसाबहरू सब यति सजिलो गरी बनाए म त गाह्रो लाग्दा पनि सजिलो महसुस भयो। त्यस्तै यहाँ एकाटोले भनेकै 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 गरेको हुनाले अब वर्तमानमा जिउन बाध्यकारी भयो होइन, अब हुनै पर्ने भयो वर्तमानमा जिउन। के भन्नुपर्छ, आफूले गरिरहेको काममा पुरै पुरै केन्द्रित रहनुहोस् यहाँ भन्नुभएको छ राइटरले। अब केन्द्रित हुनु भनेको सजग हुनुहोस् भन्न खोजेको। यहाँ सानो सानो चिजहरू हामीले अलग किसिमले मिलाएर बुझ्नुपर्ने हुन्छ। आफ्नो काममा पुरै केन्द्रित हुनुहोस् भनेर यहाँ छ, तर यो भनेको के भने जे जे हामीले काम गर्छौँ त्यो कामप्रति सजग हुनुहोस्।
सजग कसरी हुने त कामप्रति भन्दाखेरि एउटा सानो प्रसङ्ग पहिला पनि सेयर गरेको थिएँ उमला मैले, अहिले फेरि म सेयर गर्छु, काम लाग्छ। म राइटर हुनुहुन्थ्यो, उहाँको नाम चाहिँ दीपक चोपडा। उहाँले थुप्रै किताब लेख्नुभएको छ। टोटल हेल्थ भन्ने उहाँको किताब किन्न गएको थिएँ म पिलिग्रिम हाउस ठमेलमा, तर त्यो किताब भेटाइएन। र मैले किताब पाएँ। कुन किताब पाएँ भने लिभ लङ्गर बी यङ्गर भन्ने किताब पाएँ उहाँले लेखेको। त्यसो दुई तिनवटा किताब किनेर निस्किँदाखेरि त्यहाँको उहाँले के भने एउटा किताब चाहिँ छान्नुहोस् भनेर दिनुभयो। सबै किताब भुइँमा फालिएको थियो, एउटा छान्नुहोस् भन्नुभयो। उपन्यासहरू के के थियो, तर त्यहाँ एउटा अलिअलि मुसाले खाएको किताब थियो। किताबको शीर्षक थियो living with the Zen master भन्ने थियो। झेन मास्टर भनेको त यो बुद्ध परम्परा जापानमा गएर झेन भयो भन्ने मलाई थाहा थियो। झेन मास्टरको बारेमा पनि धेरै पढेको थिएँ मैले। त्यो किताब लिएर आएँ। किताब लिएर आएपछि बडा धार्मिक किताब होला, चक्रको बारेमा होला, आध्यात्मिक होला, एस्ट्रो ट्राभलिङको बारेमा होला, अरू अरू चिजको बारेमा होला भन्ने मलाई लाग्थ्यो। तर किताबको कन्टेन्ट के थियो भने सुरुमा हेर्दाखेरि 1 नम्बरमा भाँडा कसरी माझ्ने, 2 नम्बरमा कसरी लुगा धुने, 3 नम्बरमा कसरी भुइँ सफा गर्ने, 4 नम्बरमा सबै च्याप्टरहरूको नाम यस्तो मात्रै। मैले के लिएर आएको छु यो किताब, यो भाँडा माझ्ने, यो त श्रीमतीलाई दिनुपर्छ क्या, मभन्दा यी काम त श्रीमतीले गर्छिन् भन्ने जस्तो लागिरहेको थियो। तर एक च्याप्टर त पढिहालौँ यो के रहेछ भनेर मैले पढेँ। पहिलोमा भाँडा कसरी माझ्ने भन्ने च्याप्टर पढेँ। भाँडा कसरी माझ्ने भन्ने च्याप्टर पढ्दाखेरि मलाई कस्तो भयो, त्यो च्याप्टर छोड्नै सकिनँ मैले। त्यो पुरै च्याप्टर पढेर उठ्दाखेरि अहिले गएर भान्सामा गएर भाँडा माझौँ जस्तो लाग्यो। अहिले नै तुरुन्तै गएर कहाँ छ जुठो भाँडाहरू सब खोज खाज गरेर अहिले नै माझौँ जस्तो गराइदियो त्यो च्याप्टर पढ्दाखेरि। के भनिएको रहेछ भने भाँडालाई एकदम राम्ररी समात्नु गरे, होसले, सजगताले पुरा राम्ररी समात्नुहोस्, भाँडालाई हेर्नुहोस् कहाँ कहाँ फोहोरो छ है, र भाँडा सफा गर्ने चिज हेर्नुहोस्, त्यसलाई चाहिँ भाँडा सफा गर्ने चिजलाई महसुस गर्नुहोस्। त्यसपछि त्यो भाँडालाई, त्यो भाँडा माझ्ने चिज छ नि, त्यसले मजाले समातेर माझ्न सुरु गर्नुहोस्। यसरी माझ्नुहोस् कि भाँडा त्यहाँ माझिराख्दाखेरि हृदय चाहिँ सफा भइरहेछ। यदि मेरो हृदय पनि यस्तै भाँडा जस्तै फोहोरो छ भने जसरी मैले यो भाँडा टल्काइरहेको छु त्यसरी मेरो हृदय पनि सफा भएर टलक्क टल्कियोस् भनेर एकदम प्रेमपूर्वकले त्यो चाहिँ भाँडा माझ्ने भनेर लेखा रहेछ। तर सफा गर्दा पखाल्दा पनि त्यति मजाले पखाल्नुहोस् गरे, कतै कुनै चिज बाँकी नरहोस् गरे, एउटा पनि चिज त्यो थाल छ भने थालको बिटमा पछाडिपट्टि कुना काप्चा जतै थाल पुरै। त्यसपछि मेरो मजाइको मैले थाल गर्दा पनि मेरो फरक पर्यो, कहाँ कहाँ पखाल्नुपर्छ, छेउ छाउ पुरै एकदम राम्ररी त्यो सिकाइदियो कि त्यसले भाँडा माझ्दै सिकाइदियो। तर साथमा के सन्देश थियो भने हृदयलाई कसरी सफा गर्ने, सजगतालाई कसरी काममा जोड्ने, काममा कसरी प्रेमलाई जोड्ने भन्ने थियो। त्यही चिज प्रत्येक चिजमा थियो। घुर बढार्दाखेरि पुरै मेरो मनका कसिङ्गरहरू, अप्ठ्याराहरू, दुःख दर्दहरू सबै निस्केर एकै ठाउँमा जम्मा गरिरहेको छु र त्यो एकैचोटि फालिरहेको छु भन्ने थियो। लुगा धुँदा पनि त्यस्तै थियो कि त्यो सबै च्याप्टरमा। त्यो काम गर्दाखेरि कामलाई नै कस्तो त्यो मेरो त पुरा डाइमेन्सनै चेन्ज भयो, त्यो किताबले पुरै चेन्ज भयो। त्यो मलाई कुनै बेला कुनै काम गर्दा अप्ठ्यारो लाग्यो भने त्यो किताब सम्झेपछि फेरि मजा लाग्न थाल्छ, यो काम झ्याउ के गर्नु परेको जस्तो फिलिङ आउन थाल्यो नि, उता लगेर त्यो किताबलाई जोड्दै पनि त मजा आउँछ एकदमै। त्यसपछि त्यो सजगता र त्यो प्रेम जोडेर काम गर्दाखेरि प्रत्येक कृत्य पनि फरक हुने, हृदय पनि सफा भइरहेछ, हृदय पनि राम्रो भइरहेछ भनेर गर्दाखेरि अलग आनन्द आउँदो रहेछ। त्यही उहाँले के भन्नुभएको छ भने आफूले गरिरहेको काममा पुरै केन्द्रित रहनुहोस् भन्ने छ। यहाँ यो केन्द्रित शब्द नभएर यहाँ सजग र प्रेमपूर्ण भएर हामीले पुरा होसपूर्ण भएर त्यो कृत्यलाई गऱ्यौँ भने सजगतै नै हाम्रो वर्तमानमा स्थितिमा रहन्छौँ, काम पनि सुन्दर हुने, आफू पनि आफ्नो मन पनि त्यहीँ रहने।
काम पनि राम्ररी हुने त्यस्तो हुन्छ। सम्भव भएसम्म आफ्नो भित्री शरीरको अनुभूति गर्नुहोस्। सम्भव भएसम्म सजगताको अनुभव गर्नुहोस्। शरीरको स्थितिलाई बोध गर्दै, आफूलाई बोध गर्दै, आफूले गरिरहेको कृत्यलाई बोध गर्दै त्यसमै अवस्थित रहनुहोस्। बलियोसँग भित्र स्थित रहनुहोस् भने आफूलाई नबिर्सिने, स्वयंलाई नबिर्सिने, कसलाई नबिर्सिने भनेको सजगताको कहाँ कहाँ अनुभव भइरहेछ शरीरमा, शरीरको फिललाई नबिर्सिने, शरीरको कहाँ कहाँ अनुभूति भइरहेछ त्यसलाई नबिर्सिने। यस अभ्यासले कसरी चेतनाको अवस्था र आफूले गरिरहेको कामको गुणवत्तालाई बदल्छ भनेर निरीक्षण गर्नुहोस्। कतै कसैलाई पर्खिरहँदा आफ्नो भित्री शरीरको अनुभूति गरेर त्यस समयको सदुपयोग गर्नुहोस्। ट्राफिक जाम र भिडमा उभिनु जस्ता अवस्थामा पनि मजाले अभ्यास गर्न सक्नुहुन्छ। यसबाट पर्खाइ पनि आनन्ददायक बन्छ। आफूलाई वर्तमानबाट टाढा लग्नुको सट्टा शरीरमा अझै गहिरिएर वर्तमानको गहनतामा पस्नुहोस्। यसले के भनेछ, ट्राफिक जाम कतै खाली समय हुन्छ नि, खाली समयमा पनि के गर्ने भने शरीरको अनुभूति गर्ने। शरीरको अनुभूति भनेको के? शरीरमा त सधैँ शरीरमै त छौँ नि, के अनुभूति होइन, शरीरमा सजगता भन्दाखेरि कहाँ कहाँ अनुभव गरिराख्नु भएको छ शरीरलाई। बाहिरबाट शरीरको अनुभूति हुन्छ, कपडाले टच गरिरहेको हुन्छ, मैले चस्मा लगाएको छु, चस्माको चिज यहाँ मलाई कानमा स्पर्श भएको हुन्छ, नाकमा छोइरहेको छ चस्माले, त्यसको अनुभूति बनिरहेको छ, चिसो तातोको अनुभूति बनिरहेको छ, बाहिरको आवाज आइरहेछ, कानले सुनिरहेको छु, होइन। यसरी पहिला एकदम गाह्रो फिल हुन सक्छ। गाह्रो फिल के हुन सक्छ, ला कता कता थाहा पाउने हो, उहाँ पायतालाले तल टेकेको पनि थाहा पाउनु परिरहेछ, उहाँ हेर्नु पर्ने परिरहेछ, बस कति बेला आउने हो त्यसलाई पनि हेर्नु परिरहेछ, होइन। उहाँ बगलमा एउटा साथीले गनगन गरेर कुरा गरिरहेछ, त्यसको कुरा पनि सुन्नु परिरहेछ, होइन। यो कहाँ एउटै मान्छे कहाँ थियो, यति धेरै ध्यान कहाँ दिन सकिन्छ भन्ने लाग्छ, होइन। तर होइन, पछि अभ्यास गर्दा गर्दा के हुन्छ के, एउटै चिजले पुरै एउटै चिजले एउटा अलग चिज भइदिन्छ के। त्यो यो अभ्यास गर्दै गर्दा के हुन्छ भने एउटा युनिट भइदिन्छ के, पुरै एउटा सजगताको युनिट भएर त्यसले त्यसको जति क्षमता छ त्यति त्यसले होसपूर्ण हुन थाल्छ। अब के हुन्छ, जस्तो लाई कसरी बुझ्ने भनेपछि यसलाई यसरी बुझ्न सकिन्छ। एउटा बच्चाले 10 वर्षको आयुमा, एउटा बच्चाले 10 वर्षको आयुमा 5 किलो सामान चाहिँ 5 किलो सामान 200 मिटर 300 मिटरसम्म उचालेर लैजान सक्छ भने त्यो बच्चा 20 वर्ष हुँदाखेरि त उसले 25 किलो लैजान सक्छ नि त। 30 वर्ष हुँदाखेरि उसले 40 किलो लैजान सक्ला, होइन, जेन तेन 200 मिटर 300 मिटर लैजान सक्ला। यो भन्न खोजेको के हो भने अहिले हामी समग्र सजग हुँदाखेरि जति हाम्रो सम्भावना छ, अहिले हाम्रो सम्भावना चाहिँ 5% छ भने हामीले अभ्यास गर्दा गर्दा 1 महिनामा 2 महिनामा हाम्रो सजगताको 10मा पुगिहाल्छौँ, 5बाट जम्प हुन्छौँ कि, त्यसपछि फेरि 15 हुन्छौँ, 20 हुन्छ, हाम्रो सजगताको पर्सेन्टेज बढ्दै जान्छ। यसरी पहिला हामी खण्डित हुन्छौँ, खण्डित के भने एउटा चिजलाई मात्रै ध्यान दिइरहेको हुन्छौँ। अब अखण्ड भएर सजगताको अभ्यास सुरुमा गर्दाखेरि, अखण्ड भएर सजगताको अभ्यास गर्दाखेरि 5बाट सुरु हुँदैछ। पहिला खण्डित हुन्छौँ कि हामी, अब खण्डित हुनु छैन, हामी समग्र सजग हुनु छ। तर समग्र सजग हुनलाई पनि समय लाग्न सक्छ। अहिले नै म समग्र सजगताको अनुभव गर्छु भन्न नसकिएला, तर सुरु गर्दाखेरि सुरु हुन थाल्छ 5। त्यो समग्र सजगता एउटै भएपछि जस्तो यसलाई हाम्रो औँलाहरू चाहिँ अलग अलग छन् नि, यसरी पहिला हाम्रो अलग अलग छन् मानव औँलाहरू है, औँला यो खण्डित हाम्रो होस भयो, खण्डित मन भयो, यस्तो भयो भने एक भयो नि एउटै। अब हामी समग्र सजग हुन सिक्यौँ, किन मुठी बन्यो। अब यो मुठीले हान्दा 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 एक्सर्साइज गरे जस्तै गर्छ नि मान्छेहरूले, यसरी पन्चिङ गर्ने, एउटा ठुलो बालुवा हालेर हान्दाखेरि हाम्रो पावर बढ्दै जान्छ नि। अब यसैमा सजगताको अभ्यास गर्दा गर्दा यसको पावर बढ्दै जान्छ। सजगताको अभ्यास गर्दा गर्दा एकदमै सजग हुन थाल्छौँ हामी। पहिला खण्डितलाई अखण्ड बनाउनु पर्यो, त्यसपछि सजगतालाई बढाउँदै जानु पर्यो। र त्यो कसरी हुन्छ गरे पर्खिँदा पनि, बस पर्खिँदा पनि, सबै बसको बेलामा पनि सबैतिर हामी हाम्रो सजगता बढाउँदै लिएर जान सक्छौँ, त्यसलाई सदुपयोग गर्न सक्छौँ। ट्राफिक जाम र भिडमा उभिनु जस्ता अवस्थामा पनि मजाले अभ्यास गर्न सक्नुहुन्छ। यसबाट पर्खाइ पनि आनन्ददायक बन्छ। आफूलाई वर्तमानबाट टाढा लग्नुको सट्टा शरीरमा अझै गहिरिएर वर्तमानको गहनतामा पस्नुहोस्। त्यही पुरै समग्र हुँदाखेरि खुब मजा आउँछ। फेरि यो कला जान्यो भने बडा मजा आउँछ एकदम। त्यो यो कला जान्यो भने के हुन्छ भने हजुरलाई अब हामीलाई यो समग्र सजगतामा बस्न मन लाग्यो भने एउटै कोठामा चाहिँ 2-3 घन्टा बसे पनि केही फरक पर्दैन। अरूलाई बोर लाग्ने हुन्छ नि, कहाँ जाउँ छटपट्टि ला अब कता हिँडौँ जस्तो लाभै सबै पर्खिन सक्ने ह्याबिट बन्छ। पुरै सजगताको मजा लिइरहेको हुन्छ, पर्खिन जति पर्खे पनि हुन्छ। धेरै गहिरो ध्यानीहरू त एउटा कोठामा 12 घन्टा पनि बस्दिन सक्लान् होइन, दिनभरि बस्दिन सक्नुलाई मतलबै हुन्न, त्यही आफ्नो मजामै बसिदिन्छन्। र यहाँ के छ भने कति समय भयो, धेरै त भएको छैन कि भइसक्यो समय। यहाँ अर्को चिज के भन्नुहुन्छ भनेदेखि आन्तरिक देहबोधको कला एउटा नयाँ जीवनशैलीको रूपमा पुरस्कृत हुनेछ। यो चैतन्यसँगको स्थायी सम्पर्कको रूपमा विकसित हुनेछ। यसले जीवनलाई गहिराईतर्फ डोराउनेछ जसको तपाईलाई पहिला कुनै अनुभव थिएन। आफ्नो शरीरको गहिराईमा बलियोसँग स्थित हुँदा मनको निरीक्षक बन्न सहज हुन्छ। बाहिर जे घटित भइरहेको भए पनि तपाईलाई केहीले पनि बाधा उत्पन्न गर्न सक्दैन, हल्लाउन सक्दैन। अब यस्तो भयो भने के हुन्छ त भन्ने कुरो यहाँ छ। यस्तो गऱ्यो भने के हुने रहेछ भने यो जीवनशैली बन्छ, एकदमै जीवनशैली बन्छ। यो यस्तो चिज छ, त्यो कस्तो भने यो बच्चा बेलामा कस्तो हुन्छ भने यो अम्बाको रुखहरूमा होइन, केही खानेकुराको रुखहरूमा, किम्मुको रुखहरूमा बच्चा बेलामा छिमेकीमा गएर पनि नथाहा पाइकन चोरेर पनि खाने बानी हुन्छ नि होइन, चोरेर पनि खाने बानी। एकदम मिठो अम्बा छ भने 2-3 जना साथी मिलेर ल झारम र खाम भन्ने हुन्छ नि होइन। अब गाउँघरमा त काँक्रो पनि चोरेर खाने चलन प्रसङ्गहरू आएको थाहा पाइन्छ होइन। र यस्तै अर्को पनि प्रसङ्ग भन्न मिल्छ। पहिला सुरु सुरुमा चाहिँ टिभीको चलन आउँदाखेरि के हुन्थ्यो भने महाभारत रामायण आउने बेलामा आफ्नो घरमा ब्ल्याक एन्ड व्हाइट टिभी छ भने रङ्गिन टिभी कसका छ, ठुलो कसकोमा छ, त्यहाँ गएर हेरौँ भन्ने हुन्थ्यो कि। त्यहाँ गएर हेर्न अब जे भने गाली गरे पनि कति आछस् भने पनि आइतबार त गएर हेर्नै पर्छ जस्तो हुन्थ्यो। अब यो के भन्न खोजेको भने जब हामी चाहिँ यो सजगताको अभ्यास गर्दाखेरि मजा आउन थाल्छ नि, जब मजा आउन थाल्छ त जीवनशैली बन्छ। जीवनशैली अब छुट्दैन यो, हजुर थाहा पाइहाल्नुभयो। एउटा ओशोले एउटा जोक जस्तै भन्नुभएको मलाई याद आउँछ। के याद आउँछ, गजडीलाई जो मान्छे गजडी हुन्छन् नि, गाँजा खाने हुन्छन् नि, तिनीहरू चाहिँ रेलवेमा सफर गरिरहेछन् भने कुनै प्लेटफर्ममा उत्रिँदाखेरि, प्लेटफर्ममा उत्रिएर कतै यस्तो घुम्न जाँदाखेरि त्यहाँ अर्को आँखै आँखामा इसारा त्यो गजडीलाई गाँजा कहाँबाट पुऱ्याइदिन्छ थाहा नै हुन्न अरे के। त्यो आँखा इसारा गर्दा गर्दै त्यो गाँजाको एक दुई सरको तान्न पाइहाल्छ अरे उसले जहाँ पनि। भनेपछि त्यो लत लागेको मान्छेले गाँजा त उसले चाहिँ तान्न अर्को गजडी कुनै स्टेसनमा भेटेकोले उसलाई चाहिँ त्यस्तो गजडीलाई त पाउँछ भने तिमीहरू कस्तो चिज परमात्मा नपाउला भनेर प्रसङ्गमा ओशोले भन्नुभएको थियो कि तिमी यत्रो उच्च चिजको चाहना राख्ने मान्छेले परमात्मा नपाउला, तिम्रो परमात्मा पाउने सङ्कल्प कमजोर भयो। त्यो गँजेरीले जाब गँजेरीले त गाँजा पाइरहेको छ, कहीँ नचिनेको ठाउँमा एकैछिन रेलवे स्टेसनमा झरेर एकैछिन पानी किन्न गएको भरमा त, शौचालय गएको भरमा त उहाँलाई एक दुई सरको लगाउन पायो भने तिमीहरूले नपाउला त, तिम्रो सङ्कल्प नै कमजोर छ भन्नुहुन्थ्यो कि। भनेपछि यहाँ चाहिँ के छ भनेदेखि हामी पनि जति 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 गर्दै जान्छौँ त्यति त्यति अझै गहन उसमा पुग्छ र खुब आनन्द पनि अनुभूति हुन्छ। यो चैतन्यसँगको स्थायी सम्पर्कको रूपमा विकसित हुन्छ अरे। अब यो कस्तो भयो भने पहिला पहिला हुन्थ्यो नि, यो जहाँ पनि टिकट फिल्म हलमा पनि बिना टिकट जान दिन्नन् नि, टिकट छैन भने जान पाउनुहुन्न भन्नु। मेरो बाबुलाई एकचोटि के भयो भने मैले फिल्म हेर्न लिएर गएपछि त्यो चाहिँ 18+ फिल्म रहेछ, उसलाई त्यही फिल्म हेर्न मन, उसले प्रचार देखेको सब देखेको, तर कस्तो भयो भने उसले त्यो बाबु फिल्म हेर्न पाउन उसलाई एकदम नराम्रो लाग्यो कि टिकट उसले चाहिँ not allow गरेर चाहिँ हामी जान पाएनौँ। तर यहाँ के छ भनेदेखि यदि हामी सजगताको एकदम धेरै अभ्यास गऱ्यौँ भने हामीले टिकट पायौँ, हामी टिकट पायौँ। के को टिकट पायौँ भने चैतन्यसिंहको, यो चैतन्यसँगको स्थायी सम्पर्कको रूपमा विकसित हुन्छ अरे। अब यो जस्तो सिंहदरबार पस्ने पास चाहिँ विजय सरले बनाउनु भयो अरे भने अब उहाँलाई रोकटोक गर्दैनन् के, सिधै सिंहदरबार जानलाई यस्तो देखायो भने त पास नबनाएको मान्छे लाइन लाएर के के गरेर पास बनाउन पुरा मेहनत गर्नुपर्ने हुन्छ। त्यस्तै अब एकदम सजग भएर जीवन जिउन थाल्यौँ, जीवनशैली नै सजगताको बनायौँ, पुरा शरीरको अनुभूति हुन्छ, विचारहरू चलेको थाहा हुन्छ, भावहरू चलेको थाहा हुन्छ, स्वयं शरीरलाई स्पर्श महसुस गरेर बस्दा पनि आनन्द आइरहेको छ भने हामीले टिकट पायौँ, चैतन्यसँग सँगै मस्ती गर्ने पायौँ। कसैले प्रधानमन्त्रीलाई सिंहदरबारमा भेट्ने चाहिँ ऊ अनुमति पाए जस्तै त्यस्तै हामीले पायौँ। यो चैतन्यसँगको स्थायी सम्पर्कको रूपमा विकसित हुनेछ। यसले जीवनलाई गहराइतर्फ डोराउनेछ, अझै गहनतातर्फ डोराउनेछ। यसको जसको तपाईँलाई पहिला कुनै अनुभव थिएन, पहिला अनुभव थिएन यसको। आफ्नो शरीरको गहिराइमा बलियोसँग स्थित हुँदा मनको निरीक्षक बन्न सहज हुन्छ। अब यस्तो बेलामा के हुन्छ, पुरा हजुरले त मनमा चलेका विचारहरूलाई थाहा पाउन सक्नुहुन्छ, इजिली थाहा पाउनुहुन्छ र कति निरर्थक हुन् ती आफै ड्रप हुन थाल्छन्। अझै सजग भयो भने राम्रा विचारहरूले हजुरलाई बलियो बनाउँदै जान्छन्, नराम्रा विचारहरू सुकेका पात जस्तै बिस्तारै बिस्तारै खस्न थाल्छन्। हरिया पातहरू अझै लामा लामा भएर फक्रिएर सूर्यका किरणहरू लिएर फोटोसिन्थेसिसको मार्फतबाट अझै फल फुल फुलाउनलाई अघि सर्छन्। अर्थात् विवेक बढ्छ, बुद्धि बढ्छ, आफूले गरेका कर्महरू राम्रा हुन्छन्, अझै दुःख दर्दहरू बिस्तारै ड्रप हुँदै जान्छन्। कसरी किन हुन्छन् भने हामीले सजगतालाई नै जीवनशैली बनायौँ, चैतन्यसँग हामी एकाकार हुन थालेको हुनाले यो हुन लागेको हो। र बाहिर जे घटित भइरहे पनि तपाईँलाई केहीले पनि बाधा उत्पन्न गर्दैन, हल्लाउन सक्दैन। अब हामी यति सजग विवेकपूर्ण भएका हुन्छौँ कि बाहिरका कुराहरूले पनि हामीलाई, हामी एकदम स्थिर भएको हुना, हाम्रो चित्त स्थिर भएको हुनाले हाम्रो चित्त डगमगाउँदैन, कसैले हल्लाउन सक्दैन यहाँ भन्नुभएको छ। आज यति नै गरौँ, बिस्तारै बिस्तारै हामी अघि बढिरहेका छौँ। हस्, धन्यवाद हजुर।